बालुवाटारको जमिन पनि उल्लेख गरेको थिएँ। पार्टीको पर्या भए पनि, मेरो नेता पर्या भए पनि, अरू पार्टीको पर्या भए पनि, जोसुकै पर्या भए पनि तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर पौडेल जिम्मेवार हुन् कि होइनन् अहिले त अन्दाजको कुरा न हो। त्यो अनुसन्धान गरेर उहाँले बेइमानी गरेको हो भन्ने देखियो भने उहाँलाई पनि कारवाही हुन्छ। सञ्चार मन्त्रीलाई बढी थाहा होला नि मेरोभन्दा। विष्णुजीलाई घाटा लाग्ला, अरू नविष्णुजीहरूलाई घाटा लाग्ला, जोसुकै होस् प्रधानमन्त्रीले कारवाही गर्नुहुन्छ। दोषी हो भने सजाय हुनुपर्छ, हो भने उहाँलाई पनि कारवाही हुन्छ भनेर म ठोकुवा गरेँ। त विप्लवजीले जुन राजनीति गर्नुभएको छ उहाँसँग प्रष्ट भिजन छैन, स्टेप बाई स्टेप हुन्छ।
दर्शकवृन्द, अधिवक्ता एवं सांसद रामनारायण बिडारीसँग साक्षात्कार गराउन गइरहेका छौँ। सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
थकित देखिनु भएको छ।
2 दिन बिदामा यसो घुम्न गएको थिएँ।
के हुँदैछ पछिल्लो समय राजनीति, त्यसैको समीक्षा गरौँ न अलिकति। के हुँदैछ, सरकार के गर्दैछ?
राम्रैसँग अगाडि बढिराखेको छ। भर्खरै पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो, ठुलो एउटा चाहिँ नि सोरुङको ब्रेकथ्रु गर्नुभयो प्रधानमन्त्रीले। त्यसले ठुलै जलविद्युतको चाहिँ नि क्षेत्रमा पनि सहयोग पुर्याउँछ, सिँचाइको क्षेत्रमा पनि सहयोग पुर्याउँछ। त्यसै गरेर विभिन्न आयोजनाहरू सुरु भएका छन् र राजनीतिक रूपले चाहिँ पनि अब स्थिर रूपमा अगाडि बढिराखेको छ। अहिले सामान्य रूपमा गति लिइराखेको छ सरकारले र राजनीति गन्जागोलमा छैन, स्पष्ट छ। विकास कसरी गर्ने, समृद्धि कसरी गर्ने, मुलुक कसरी चलाउने भन्ने विषयमा अगाडि बढिराखेको छ।
बालुवाटारको जमिनमा कसले बेइमानी गर्यो
बालुवाटारको बेइमानी चाहिँ मैले तपाईँहरूलाई स्पष्ट होला, करिब करिब मैले डेट त अहिले इन्टरभ्यूमा भन्न सकिनँ, 2 महिना करिब करिब अगाडि संसदमा विशेष समय लिएर मैले उपत्यकाभित्रका जग्गा जमिनको संरक्षण गर्न पर्यो भनेर बालुवाटारको जमिन पनि उल्लेख गरेको थिएँ।
गर्नुभएको थियो, त्यही भएर सोधेको मैले।
त्यही भएर अब अहिले चाहिँ नि एउटा छानबिन समितिले सामान्य प्राइमरी प्रारम्भिक केही कुराको तथ्य खोलेको छ। त्यसमा जो मान्छे पर्या भए पनि, मेरो पार्टीको पर्या भए पनि, मेरो नेता पर्या भए पनि, अरू पार्टीको पर्या भए पनि, जोसुकै पर्या भए पनि तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर कारवाही गरेर त्यो सम्पत्ति नेपाल सरकारको सार्वजनिक रूपमा राख्नुपर्दछ। यसै गरेर अरू पनि सम्पत्तिहरू जग्गा सम्बन्धी भूमाफियाहरूले जुन प्रकारको काम गरिराखेका छन् ती मान्छेको आइडेन्टिफाई त्यही प्रारम्भिक समितिले पनि दुईजनाको नाम तोकिसकेका छ। तिनीहरूलाई नै समातेर तिनीहरूबाटै प्रारम्भिक अनुसन्धानलाई आधार मानेर गहिरो अनुसन्धान गरेपछि त्यहाँबाट प्रष्ट भइहाल्छ को को जिम्मेवार छन् भनेर।
बिष्णु पौडेल जिम्मेवार छन्, कारवाही हुन्छ त अब?
बिष्णु पौडेल जिम्मेवार हुन् कि होइनन् अहिले त अन्दाजको कुरा न हो। बिष्णु पौडेलको छोराको नाममा केही आना जग्गा चाहिँ नि किनेको देखिएको छ। अब त्यो किनेको हो कि बकस पा हो, कुरा मिलाइदिए बापत बक्सिस पा हो, या अर्को शब्दमा भने घुस पा हो, वा उहाँले साँच्चीकै जग्गा किन्ने क्रममा जग्गा किन्दाखेरि त्यो जग्गा चाहिँ नि अहिले फर्जी जग्गा रहेछ भन्ने पर्या हो। त्यो कुरा त अनुसन्धान गरेर थाहा हुन्छ। त्यसकारण यदि त्यो अनुसन्धान गरेर उहाँले बेइमानी गरेको हो भन्ने देखियो भने उहाँलाई पनि कारवाही हुन्छ।
सञ्चार मन्त्रीले त कारवाही होइन, क्षतिपूर्ति उहाँलाई दिनुपर्छ उहाँलाई भनेर चाहिँ सार्वजनिक अभिव्यक्ति दिनुभयो।
अब सञ्चार मन्त्रीलाई बढी थाहा होला नि मेरोभन्दा, उहाँहरू त मन्त्री मन्त्री नेता नेता भएर थाहा भयो कि। मलाई चाहिँ मैले न बिष्णु पौडेलजीलाई भेटेको छु न यस सम्बन्धीमा कुराकानी राम्रोसँग भएको छ। खालि मेरो सरोकार र चासो भनेको के हो भने सार्वजनिक जग्गा, सरकारी जग्गा व्यक्तिको नाउँमा, निजीको नाउँमा आएको बेइमानी छ, त्यो अपराध हो। त्यो अपराध गर्नेहरूलाई कारवाही हुनुपर्छ, त्यो जग्गा सार्वजनिक हुनुपर्छ, सरकारी हुनुपर्छ। त्यसमा विष्णुजीलाई घाटा लाग्ला, अरू नविष्णुजीहरूलाई घाटा लाग्ला, को कोलाई घाटा लाग्ला, त्यो घाटा लागेको कुरा आफू ठगिएको हो भने क्षतिपूर्ति माग सम्बन्धित व्यक्तिले गर्ने हो। त अब मैले क्षतिपूर्तिको माग गरिदिनु मिलेन। त्यस कारणले मेरो प्रष्ट विचार छ, जोसुकै होस् प्रधानमन्त्रीले कारवाही गर्नुहुन्छ।
कारवाही गर्नुहुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
मलाई विश्वास छ, किनभने प्रधानमन्त्री भ्रष्टाचारलाई खप्दिन र आफू भ्रष्टाचार गर्दिन भन्ने प्रतिबद्धता सार्वजनिक रूपमा पनि गर्नुभएको छ र हामीसँग कुराकानी गर्दा पनि त्यही भन्नुहुन्छ। र उहाँको चाहिँ नि अहिले राजनीतिको पनि उत्तरार्धको बेला हो, त्यस कारणले भ्रष्टाचार गर्ने जोसुकैलाई बाँकी नराख्ने उहाँको प्रतिबद्धतालाई हामी सहयोग गर्छौँ। त्यस कारणले त्यसमा विष्णुजी नपरुन् या चाहिँ नि विष्णुजीले अन्जानमा भएको होस्, मेरो सदिच्छा छ, शुभकामना छ, तर त्यहाँ केही बेइमानी छ भने त्यो कारवाही हुन्छ।
छ भने भन्नुभयो नि, बचाउ नगर्नु न।
अहिले बेइमानी छ भने होइन,
तपाईँ जस्तो थाहा आन्दोलनको एउटा चाहिँ अभियानमा चाहिँ आदर्श मान्ने नेता नेपाली मुलुकले पाएको छ, तपाईँ गलतलाई बचाएर किन बोल्नुहुन्छ बिडारीजी?
मैले प्रश्न भने त तपाईँलाई, निर्दोष मान्छेलाई पनि सजाय हुनुपर्छ त मैले भन्नु भएन नि, दोषी हो भने सजाय हुनुपर्छ भन्नु पर्यो। मैले प्रश्न गरेँ, दोषी हो कि होइन, म अनुसन्धानकारी होइन, मलाई त्यो कुराको जिम्मा दिएको छैन। जम्मा प्राइमरी रूपमा जे देखिएको छ त्यो कुरा अनुसार दोषी हो भने उहाँलाई पनि कारवाही हुन्छ भनेर म ठोकुवा गरेँ त। यति भन्ने नि मान्छे पाउनुहुन्न तपाईँले।
यो त ठुलो कुरा हो है।
यो
अनि प्रधानमन्त्रीले भ्रष्टाचार सहन्न भनेर प्रतिबद्धता त गर्नुभयो, भ्रष्टाचार विरुद्ध देखिने काम चाहिँ के हो?
भ्रष्टाचार विरुद्ध देखिने काम धेरैवटा भयो नि। अहिले तपाईँलाई ज्वलन्त उदाहरण अख्तियारको राजनारायण पाठक जो संवैधानिक निकायका सदस्य थिए, ती मान्छेलाई महाभियोग लगाउन सकिन्थ्यो, तर उनले रातारात हतार गरेर राजीनामा दिएको हुनाले हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुसार उनलाई महाभियोग लगाउन भ्याइएन। संसदले काम गर्दा गर्दै, संसदले सही हिसाब गराउँदा गराउँदै उहाँले राजीनामा दिनुभयो र त्यो राजीनामा स्वीकृत हुनुपर्छ भन्ने थिएन। राजीनामा दर्ता गरेपछि पुग्थ्यो। हामीले संविधानमा राजीनामा गरेपछि पद खाली हुन्छ, पद खाली भएपछि महाभियोग लाग्दैन थियो। तर उहाँलाई पहिलोपल्ट नेपालमा केपी ओलीको नेतृत्वको सरकार भएको बेलामा त्यो सरकारले पहिलोपल्ट नेपालमा चाहिँ संवैधानिक अङ्गको प्रमुख भएर या सदस्य आयुक्त भएर बसेको मान्छेलाई भ्रष्टाचार मुद्दा लगाइएको छ। त्यसै गरेर व्यापक रूपमा अहिले प्रत्येक दिन भ्रष्टाचारको बारेमा छानबिन गर्दै मुद्दा लाउँदै अनुसन्धान गरेको छ। तर तपाईँलाई प्रश्न छ, भ्रष्टाचार त पहिल्यै हुन्थ्यो, तर पहिला यो काम हुन सकेन, अहिले अब सुरु भएको छ। यसको अर्थ भ्रष्टाचार बढ्यो भनेर अर्थ लाउने एक थरी छन्। भ्रष्टाचार बढेको होइन, भ्रष्टाचार गरेको देखिएको बढेको, भ्रष्टाचार देखियो, कहाँ कहाँ देखियो भन्दा फटाफट देखिएको छ। तिनीहरूलाई कारवाही हुनुपर्दछ। त्यसकारण त्यो महत्त्वपूर्ण कुरा हो।
कारवाही हुनुपर्दछ त्यो त तपाईँले पनि भन्नुहुन्छ, आम जनताले पनि भन्छन्। कारवाही गर्ने नीति निर्माण तहमा बसेका, कारवाही गर्ने हैसियतमा बसेकाहरूले त कारवाही गरेको देखिएन।
कारवाही भयो कसलाई?
एनसेललाई कारवाही गरेको देखिएन, एनसेललाई कारवाही गरेको देखिएन। वाइट बडीको छानबिन प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएन। अनि बालुवाटारको अर्को लफडा थपियो भनेपछि कथनी र करनीमा फरक देखियो नि।
अब एनसिएलको हो, एनसिएललाई प्रष्ट रूपमा अदालतमा मुद्दा चलेपछि, अदालतले बोलिदिइसकेपछि अब सरकारले कार्यान्वयन गर्नुपर्ने हो। एनसिएललाई पैसा उपर गर्नु भनेर अदालतले भनेको छ। अब सरकारले त्यो पैसा असुल उपर गर्नको निम्ति कारवाही अगाडि बढाउँछ। बढाएन भने सरकारलाई अदालतले अपहेलनाको सजाय गर्न सक्छ। त्यसो भएको हुनाले अदालतको आदेश बमोजिम एनसिएलले कर अब तिर्छ। अब दोस्रो आयो तपाईँको वाइट बडीको कुरा। वाइट बडीको कुरामा पनि प्रष्ट रूपमा म भन्न चाहन्छु, यो अनुसन्धान गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग हो। संवैधानिक आयोगलाई नेपाल सरकारले केही गर्न सक्दैन अनुसन्धानको विषयमा। त्यसकारण त्यहाँ अनुसन्धान भइरहेको छ। त्यो अनुसन्धानबाट जो दोषी देखिन्छ तिनीहरूलाई कारवाही चलाउनु पर्दछ। चलाइएन भने हामी संसदमा बुलन्द आवाज निकाल्छौँ। संसदमा आवाज निकाल्दा पनि चलाएन भने हामी जनता समक्ष पनि जान्छौँ।
माओवादी दस्तावेज बोकेका आरोपमा धेरै विप्लवका कार्यकर्ताहरू पक्राउ खाइरहेका छन्। ती मानिसहरू आस्थाका बन्दी हुन् कि होइन?
माओवादी दस्तावेज बोकेको आधारमा चाहिँ पक्राउ गर्नु त्यति उपयुक्त होइन, आस्थाका बन्दी हुन्। तर सडकमा, सार्वजनिक स्थानमा, सार्वजनिक सम्पत्तिमा चाहिँ बम प्रहार गरेर निर्दोष मान्छेको, व्यक्तिको हत्या गर्ने चाहिँ आपराधिक कार्य हो। त्यो आपराधिक कार्यमा संलग्न छ भने तिनीहरूलाई पक्राउनु पर्दछ।
एनसेलबाट अरबौँ रुपियाँ लिएर खाएर कर्तेलाई कारवाही नगर्नु चाहिँ अपराध हो कि होइन?
होइन, त्यो कारवाही पनि मैले भने नि, अदालतले चाहिँ पैसा तिराउनु भनेको छ र एनसिएलले पैसा तिर्ने काम गरेन भने कारवाहीमा पर्छ,
आस्थाका बन्दी हुन् भन्नुभयो, आस्थाका बन्दीहरूबारे जानकारी पाउने जनताको अधिकार हुन्छ कि हुँदैन? उनीहरूको अवस्थाबारे खोइ त
निश्चित हुन्छ। जो मान्छे पक्राउ पर्छ, को को पक्राउ परे, कहाँ पक्राउ परे, कहाँ राखेको छ, कसरी राखेको छ, त्यो कुराको जानकारी कुनै नागरिकले माग्यो भने सरकारले दिनुपर्छ,
तिनीहरूको अवस्थाबारे जनतालाई जानकारी हुनु पर्दैन? अहिले दिइराखेको छ त।
माग्नु पर्यो नि।
एउटा कविता लेखेका भरमा एउटा कविलाई गिरफ्तार गर्यो सरकारले। सरकार हिंसात्मक ढङ्गले उत्रेको हो।
कविता लेखेर कसलाई गिरफ्तार गर्यो र?
एकजना कवि गिरफ्तार भएका छन् भन्ने सुन्नमा आएको छ।
त्यस्तो त्यो मलाई याद भएन। कविता लेखेको भरमा गिरफ्तार हुँदैन। कविता लेखेर कसैलाई मान मर्यादामा आघात परेको छ भने त्यो मान्छेले मुद्दा लगाउन सक्छ, गाली बेइज्जती मुद्दा दिन सक्छ। कविताका नाममा कसैलाई गाली गर्न त पाइएन, कविताको नाममा कसैको बेइज्जती गर्न त पाइएन, कविताका र गीतका नाममा कसैको हुर्मत लिने काम त गर्न पाइएन। अर्को पनि त अधिकार छ नि, तपाईँलाई गोपनीयताको अधिकार छ, तपाईँलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ, संविधानले प्रदान गरेको छ। सम्मानपूर्वक बाँच्ने भनेको त तपाईँलाई झुठा आरोपमा कसैले गाली गर्नु भएन, सत्य आरोपमा गाली गर्नु। त्यस कारणले कविता राम्रो कविता लेखेको छ तर उसलाई चाहिँ नि गिरफ्तार गरेको छ भने त्यो कानुन विपरीत हुन्छ। त्यसलाई अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेमा त्यो मान्छे छुटिहाल्छ।
जनताका आवाजहरू अभिव्यक्त गर्न पाउँदैन एउटा लेखकले, कविले।
जनताको आवाज भनेको कसको आवाज? मैले बोले नि जनताको आवाज, तपाईँले बोले नि जनताको आवाज। एक दुईजना जो मान्छेले बोल्नुहुन्छ, कविता लेख्नुहुन्छ, त्यो नि जनताको आवाज। भनेपछि जनता भनेको र व्यक्ति भनेको फरक विषय हो।
अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको जस्तो सङ्केत गयो नि।
अभिव्यक्ति स्वतन्त्रता स्वच्छन्दताको रूपमा हुँदैन। अभिव्यक्ति स्वतन्त्रता पनि परिधिभित्र हुन्छ, अनुशासनभित्र हुन्छ, मर्यादाभित्र हुन्छ। जे मन लाग्यो, अहिले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई मैले जे मन लाग्यो त्यही बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ भनेर। त्यस कारणले वाक तथा प्रकाशन स्वतन्त्रता असीमित त हो, तर मर्यादित भएर हुनु पर्यो। अर्काको अधिकारमा आघात पार्नु भएन, आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकारमा आघात पार्नु भएन। त्यसकारण हाम्रो संविधानले पनि वाक तथा प्रकाशन स्वतन्त्रतालाई प्रतिबन्धात्मक स्पष्टीकरण, बाध्यात्मक प्रतिबन्धात्मक वाक्यांशहरूले स्पष्ट गरेको छ। यस्तो यस्तो गर्न पाइन्छ, यस्तो यस्तो गर्न पाइँदैन। राष्ट्रिय स्वाधीनताको विरुद्धमा, राष्ट्रिय स्वतन्त्रताको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, भू अखण्डताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्नु संविधानले नै छेकेको छ। त्यस भएको हुनाले
संवैधानिक निकायका मान्छेहरू नै त्यसो गर्न थाले भने विरोध गर्नु कि नगर्नु?
किन नगर्नु? संवैधानिक अङ्गको प्रमुखको मान्छेले गरोस् या प्रधानमन्त्रीज्यूले गर्नुहोस् वा अरू मन्त्रीज्यूले गर्नुहोस् वा अरू कसैले गर्नुहोस्, बेठिक गरेपछि विरोध गर्ने हो,
बेठिकलाई विरोध गर्दा दमन गर्न राज्य उत्रियो भने
प्रतिकार गर्ने
त्यस बेला प्रतिकार गर्नुपर्छ भन्ने तपाईँ मान्यता राख्नुहुन्छ।
निश्चित हो।
तपाईँले गर्नुभएको छ कुनै कुरामा त्यस्तो?
बेठिकलाई धेरैपल्ट गरेको छु,
सत्तामा बसेका बेला गर्नुभएको छ?
सत्तामा बसेपछि त्यो परिस्थिति परेको छैन, त्यो परिस्थिति पऱ्यो भने गर्छु नि। अहिले मैले ढुक्कसँग राष्ट्रिय सभामा आफ्नो विचार राखिराखेको छु, मिडियामा आफ्नो विचार राखिराखेको छु, ढुक्कसँग आफूले गर्ने काम गरिराखेको छु।
विप्लवसँग वार्ता कहिले हुन्छ? दमन मात्रै हुन्छ कि वार्ता पनि हुन्छ?
वार्ता हुन्छ, छिटै हुन्छ,
कहिले हुन्छ? हुँदैछ, पहल हुँदैछ, को कसलाई खटाइएको छ
प्रक्रिया सुरु भएको छ। ठ्याक्कै मान्छे चाहिँ अहिले भन्नलाई राम्रो होइन, किनभने वार्ताको केही सार्थकता आउनु पर्यो नि।
भन्न मिल्दैन। सार्थकता निस्किने सम्भावना त्यस्तो केही तपाईँलाई छनक छ त्यस्तो?
किन नहुनु? प्रश्न छ। विप्लवजीले जुन राजनीति गर्नुभएको छ उहाँसँग प्रष्ट भिजन छैन, दृष्टिकोण छैन। के का निम्ति उहाँले चाहिँ नि सशस्त्र आन्दोलन गर्न खोज्नु भएको हो?
वैज्ञानिक समाजवाद भन्नुहुन्छ उहाँले।
वैज्ञानिक समाजवाद भनेको के हो? त्यो वात्ता आउने छ्वाट्टा आउने हो र? हिजो प्रचण्डले हामीले जनयुद्ध गर्दा पनि त त्यही भनेको थियो त। प्रक्रियामा छ, वैज्ञानिक समाजवादको पनि प्रक्रियामा छ, स्टेप बाई स्टेप हुन्छ। जब पुँजीवादीको चरम विकास हुन्छ तब समाजवादी क्रान्ति हुन्छ, समाजवादी क्रान्ति जब हुन्छ तब जनवादी अथवा साम्यवादी क्रान्ति सम्पन्न हुन्छ।
भनेपछि विप्लव सिद्धान्तविहीन ढङ्गले सङ्गठन गर्दैछन्,
सिद्धान्तविहीन त भन्दिनँ, उहाँलाई त्यस्तो लाग्यो, उहाँको लगाई, उहाँको सोच अहिलेलाई मेरो दृष्टिकोणमा बेठिक छ।
त्यो भ्रमपूर्ण छ।
त्यो उहाँले बुझ्नु सक्नु भएन। समयलाई बुझ्न सक्ने, समयलाई ठिक बाटोमा लैजान सक्ने नेतृत्व गर्नुपर्ने उहाँ अलि अलमल पर्नु भएको छ। उहाँ ठिक ट्र्याकमा आउनुहुन्छ, उहाँ नेपाललाई चाहिएको छ। उहाँ जस्तो सबै कम्युनिस्टहरू नेकपामा आबद्ध भएर देशमा समृद्धि अगाडि बढाउनु पर्छ।
सम्भावना छ त?
धेरै सम्भावना छ, अरू बाटो नै छैन। सबै ठाउँमा चाहिँ बाटो नभएपछि यताबाट गइरहेको मान्छे फर्किनु बाहेक सिवाय के छ र? फर्किँदा उहाँलाई अपमान गर्नु भएन। बाटो बिराउन सक्छ भाइले, दाइले, दाजुले इत्यादिले, साथीभाइ इष्टमित्रले बाटो बिराउन सक्छ। बाटो बिराएको भन्दैमा नाका थुनेर गोद्न हुँदैन।
भनेपछि विप्लवले बाटो बिराए भन्ने तपाईँको निष्कर्ष हो?
विप्लवले ठिक बाटो
बाटो कसले बिरायो? सैद्धान्तिक रूपमा बाटो कसले बिरायो?
विप्लवजीले बिराउनु भयो भने उहाँले एकपटक संविधान सभाको निर्वाचनमा आफू पनि सहमत हुनुभयो, पहिलो संविधान सभाको निर्वाचन आफू पनि संलग्न हुनुभयो। उहाँ चुनावमा उम्मेदवार हुनुभएको भएन, मतलब भएन, नेता भएर हामीलाई लडाउनु भयो नि। त्यसकारण त्यसपछि संविधान निर्माण प्रक्रियामा भाग लिनुभयो। त यसको अर्थ के थियो? हो, उहाँका केही कुरा जायज पनि होलान्। देशमा व्याप्त भ्रष्टाचारको बारेमा, देशमा व्याप्त चाहिँ नि कुरीति र कुसंस्कारको बारेमा, त्यो त यही सरकारमा बसेर, यही व्यवस्थामा बसेर त्यसलाई परिमार्जन गरेर लैजानु पर्ने हो नि।
उहाँले सबै कुरा स्वीकार्नु भएकै थियो तपाईँको भनाइअनुसार। अचानक भड्केर हिँड्नुपर्ने त्यसमा के रिस, केले काम गर्यो होला?
त्यस्तो सबै कुरा स्वीकार्नु भएन, सबै कुरा स्वीकार्नु भएको थियो भन्ने होइन। अहिले पनि अहिले
प्रक्रिया त स्वीकार्नु भयो नि, यहाँसम्म आउने प्रक्रिया त स्वीकार्नु भएको हो नि।
म त अहिलेसम्म सबै कुरा स्वीकार्दिनँ भने विमलाजीले किन स्वीकार्नुहुन्थ्यो होइन? प्रक्रिया उहाँले यही प्रक्रियाबाट समाजवादी क्रान्ति हुन्छ भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्थ्यो। बिचमा उहाँ कसैले भड्कायो या भड्कियो, उहाँलाई भ्रम पर्न गयो, उहाँले दुष्प्रयास गर्नुभयो, उहाँले दुस्साहस गर्नुभयो।
भनिदिनुहोस् न कसले भड्कायो।
त्यसको कारणले म उहाँको सहयोगी पनि हो, म उहाँको शुभचिन्तक पनि हो। त्यस कारण उहाँ फर्किनुहुन्छ, ठिक बाटोमा आउनुहुन्छ।
भनेपछि सरकारले गम्भीर ढङ्गले वार्ताको पहल गरेको छ,
त्यो त गर्नै पर्यो।
होइन? गर्नु पर्यो कि गर्दैछ बिडारीले?
मैले संसदमै प्रष्ट रूपमा वार्ता गरोस् भनेर भनिसकेपछि र सरकारसँग पनि व्यक्तिगत भेटघाट हुँदा पनि सरकारका मन्त्रीहरूसँग यी कुराहरू सबै गर्दाखेरि र अहिले वार्ता अगाडि बढेको छ, प्रक्रिया अगाडि बढेको
त्यो वार्ताको निष्कर्ष सुखद आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
छ। ठिक छ, सुखद आउँछ, समय लाग्ला मान्छेलाई केही न केही कुरा गर्नलाई। जस्तो संविधान बनाउनु बन्ने नै रहेछ नि, कति गाह्रो बनाए, हुँदैन कि हुँदैन कि जस्तो भयो। एउटा संविधान सभा भङ्गै भयो, फेरि अर्को संविधान सभा चुनाव गर्नु पर्यो, तर अन्ततः संविधान सभा आयो, संविधान सभाले संविधान त बनायो त। यही प्रक्रिया नै हो अगाडि जाने।
अब यतापट्टि यो प्रसङ्ग रोकेर राजनीतिका दरिला लडाकुहरू अहिले कस्तो लडाइँ खेल्दैछन् नढाँटी भन्नुहोस् है।
होइन, यहाँ किसिम किसिमका चाहिँ नि दरिला त के भनौँ, समाजमा शोषण गर्न पल्केका, खाई पल्केका कपुतहरू कोही राजाका कुरा लिएर आइरहेछन्, कोही हिन्दू धर्मका कुरा लिएर आइराखेका छन्, कोही चाहिँ नि विभिन्न प्रकारले चाहिँ नि जातीयताको कुरा लिएर आइराखेका छन्। समानुपातिक समावेशी सिद्धान्तको विपरीत जातीयताको नारा दिएर आइराखेका छन्। यी सबै कुरालाई निस्तेज पार्न पर्ने परिस्थिति चाहिँ यिनीहरूसँग टकराव परिराखेको छ। यिनीहरूले विकास निर्माण र चाहिँ नि सरकारको र व्यवस्थाको गतिलाई अवरुद्ध भएको छ। त्यो अवरुद्ध हटाउनु पर्ने अहिलेको काम छ।
सरकार स्वाधीन छ अहिले काम गर्नलाई?
सरकार त स्वाधीन छ।
आरोप छ नि त बुद्धिजीवीहरूको, यो सरकारका मान्छेहरू त कसका अरूकै जुत्ता बोकेर हिँडिरहेछन् भन्ने आरोप छ।
त्यो बुद्धिजीवी पनि कस्तो बुद्धिजीवी, के कारणले उसले त्यसो भन्यो, त्यो अनुसन्धान गर्नु पर्यो। बुद्धिजीवी हेर्नुहोस् त, बुद्धि बेचेर जीविका गर्ने नामै विद्वानले त्यस्तो भन्दैन, बुद्धिजीवीले भन्न सक्छ। उसको कामै बुद्धि बेचेर जीविका गर्ने, जीविका गरेर के के भन्छ अब। त्यसकारण त्यस्ता प्रकारका मान्छे जो छन् तिनीहरूले भने होला, विद्वानले भन्दैन।
तपाईँले ढाँट्नु भएको त होइन, स्वाधीन छन् भनेर ढाँट्नु भएको त होइन।
होइन, विद्वानले भन्दैन, होइन। स्वाधीन छ अहिलेको सरकार, स्वाधीन छ। स्वाधीन भएकै कारणले यति काम गर्न सकेका छ।
होइन, एउटा संसदको गरिमामय सदस्य भएको हुनाले राष्ट्रिय अहिलेको मुलुकको सरकार स्वाधीन छैन भन्न त तपाईँले लाएको त्यो ब्याज लाएर उभिँदा पनि बोल्न मिल्दैन, एउटा स्वाभिमान मिल्दैन भन्ने पाटो होला।
किन नमिल्नु?
सांसदले बोल्न पाउँछ, मन्त्रीले पाउँदैन।
तर यो सरकारले कस्ता कस्ता वैदेशिक हस्तक्षेप बेहोरेको छ अहिले नढाँटी भन्नुहोस् त।
वैदेशिक हस्तक्षेप भनेको हाम्रो देश सानो छ, हामी जनसङ्ख्या पनि थोरै छ, दुईतिर हाम्रो सिमानामा विशाल जनसङ्ख्या भएको देश छ, दुवै देश तीव्र गतिमा विकासमा अगाडि बढेको छ। चीन त झन् संसारकै दोस्रो विकसित राष्ट्र, विकास शक्तिशाली राष्ट्रमध्ये पर्न आउँछ। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा हाम्रो देशको दक्षिणी सिमाना पुरै चाहिँ नि खुल्ला छ। अरबौँ सङ्ख्या भएको देश र करोडमा पनि 3 करोडभन्दा घटी भएको जनसङ्ख्या भएको देश र सानो देश र भूपरिवेष्टित देश समेत भएको कारणले हामीले बेला बेलामा अनेक समस्या झेल्नुपर्छ। कहिले नाकाबन्दीको समस्या झेल्यौँ, कहिले बिजुली बेच्ने समस्या हुन सक्ला, कहिले विद्युत उत्पादन गर्ने समस्या होला, कहिले खोला नालामा ड्याम छिमेकीले लगाइदिएर नदीहरूमा ड्याम लगाइदिएर त्यसको चाहिँ नि बाढी पीडित बन्नु पर्ला। यस्ता प्रकारका त अनेक प्रकारका छँदैछन्। त्यसमा पनि अहिले कसैको स्वार्थ होला, नेपालमा फेरि चाहिँ नि द्वन्द्व मच्चाएर, द्वन्द्वको खेती गरेर, लडाइँ सिर्जना गरेर, विप्लवजीलाई समेत भ्रममा पारेर यहाँ केही करतुत गर्न पाइयो भने पश्चिमी राष्ट्रहरूको सहयोगमा मजाको चाहिँ बिजनेस गर्न पाइएला कि शान्ति भङ्ग गरेर शान्ति स्थापनाका निम्ति चाहिँ काम गर्ने भन्ने नाममा विदेशी चलखेल गर्न पाइएला कि भन्ने कुराको पनि अहिले ठुलो सामना गर्नु परेको छ।
पश्चिमा शक्तिको व्यापारमा त सबैभन्दा दह्रो गरी त यही सरकार लाग्यो। इन्डो पेसिफिक सैन्य कमान्डको चाहिँ निर्माणमा यसले चाहिँ अगाडि बढेको छ नेपाल सरकार पनि भन्ने आरोप पनि छ।
त्यसलाई त्यसो भन्न मिल्दैन। नेपाल असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने राष्ट्र हो। असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने राष्ट्र भएको हुनाले यसले सबै राष्ट्रहरूसँग समान रूपमा सम्बन्ध कायम गर्छ। त्यो दृष्टिकोणले हेर्नु पर्यो।
भनेपछि इन्डो पेसिफिक सम्झौता पनि त्यसैको निरन्तरता हो।
ओहो, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त बमोजिम हामी दुवै छिमेकी र सबै राष्ट्रहरूलाई समान व्यवहार गर्दछौँ।
भनेपछि उत्तर कोरियालाई नाकाबन्दी लगाएको कुरामा हामी सहमत छौँ भनेर किन परराष्ट्र मन्त्रीले हस्ताक्षर गरेको त?
त्यो कुनै पनि देशले, कुनै पनि देश
त्यो असंलग्न राष्ट्रको नीति त्यस्तो हुन्छ?
त्यो परराष्ट्र मन्त्रीले चाहिँ जुन प्रकारले गर्नुभएको कुरा त्यो कुनै छलफल त मलाई भएको छैन। त्यस्तो गर्नुभएको कुरा किन गर्नुभयो त्यो चाहिँ म भन्न सक्दिनँ अहिले।
त्यो हो भने गलत हो भन्न सक्नुहुन्छ?
त्यो नगरे भए हुन्थ्यो, हस्ताक्षर किन गर्नु पर्यो? एउटा देशले अर्को देशलाई नाकाबन्दी लगाएको कुरामा हस्ताक्षर यदि गरेको हो भने त्यो नगरे भए हुन्थ्यो, नगर्नु पर्थ्यो।
गलत चाहिँ हो कि होइन?
नगर्नु पर्थ्यो भनेपछि गलत जस्तै त भयो।
होइन, गलत हो तपाईँका मुखबाट भनिदिनु न, त्यो नचाहिँदो हो भनिदिनु न।
त्यो नगरे भए हुन्थ्यो, गलतै हो।
बिडारीजी, तपाईँ सत्य र स्पष्ट बोल्नुहुन्छ, त्यो ढङ्गले नै मैले तपाईँलाई प्रश्नहरू पनि त्यसरी नै गरेँ। जाँदा जाँदै भनिदिनुहोस्, पार्टीभित्रै एकले अर्कालाई लडाउने अनि प्रधानमन्त्री सरकार फेर्ने, प्रधानमन्त्री फेर्ने दाउपेच छ भन्ने चर्चा छ। धेरै मान्छेले भन्दैछन् प्रचण्ड अमेरिकाबाट फर्केपछि अब प्रधानमन्त्री हुने चलखेलमा हुनुहुन्छ भन्ने पनि भनिराखेका छन्। प्रचण्डलाई नजिकबाट बुझेको र अहिलेको सरकारलाई पनि सही ढङ्गले नजिकबाट निहालिरहेको स्पष्ट वक्ता, भनिदिनुहोस् त यो के हुँदैछ चलखेल?
होइन, यसा साधारण कुरा छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्ष चल्छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्ष चलाउँदा को को प्रधानमन्त्री हुने, को को मन्त्री हुने, सरकार कसरी चलाउने त्यो पार्टीले निर्णय गर्छ।
पार्टी नै फुट्न आँटो भन्छ,
अहिले पार्टीले त्यस्तो केही निर्णय गरेको छैन।
पार्टी एकता रोकियो,
पार्टी फुट्ने भनेर हाम्रो एकतासँग ईर्ष्या गर्नेहरूले गरेको प्रचारबाजी हो र पार्टी एक ढिक्का छ।
पार्टी बलियो छ।
केही प्राविधिक कठिनाई र धेरै कार्यकर्तालाई के अरे पार्टीको सङ्गठनमा आबद्ध गराउनु पर्ने भएकोले एकता प्रक्रिया ढिलाइ हुन गएको छ। त्यो गल्ती भइराखेको छ, जसको कारणले गर्दा पार्टीलाई पनि नोक्सान छ। त्यसको अतिरिक्त अर्को नोक्सान के छ भने पार्टीले सञ्चालन गर्ने विभिन्न तिनै तहको सरकार सञ्चालनमा पनि अप्ठ्यारो परेको छ। तर प्रचण्डलाई कसैले चाहिँ नि धम्क्याएको या उक्साएको भनेर जुन प्रचार गरेको छ, प्रचण्ड र ओलीलाई जुदाएर त्यो रमितामा केही गर्न पाइन्छ कि भनेर इच्छा राख्ने मान्छेहरूको त्यो हल्ला हो। यस्तो हल्लामा कुनै सत्यता छैन,
यो बाहिरी खालि हल्ला मात्रै हो भन्नु
बाहिरी हल्ला हो, प्रायोजित हल्ला हो, नियोजित रूपमा चाहिँ गराइएको र प्रचण्ड र ओलीजी यी दुईजना नेताको बिचमा फाटो पार्न सकिन्छ कि भनेर गरिएको कसरत मात्र हो, भित्रैदेखि भने हो।
भित्रैदेखि भन्नुभएको हो यो।
यो त मेरो मनैदेखि लागेको कुरा हो।
बिडारीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ?
जनताहरूले अलिकति धैर्य गर्नु पर्यो र अनेक प्रकारको अहिले हाम्रो समाजमा सञ्चार माध्यमहरू छ, सञ्चार माध्यमलाई हेर्नुहोस्, बुझ्नुहोस्, तर ठम्याइ चाहिँ आफैले गर्नुहोस्। यो थाहा दर्शनको महत्त्वपूर्ण कुरा पनि हो। अरू मेरो कुरा माने मेरो कुकुर होइन्छ, विरोधीका कुरा माने विरोधीको कुकुर होइन्छ। सत्य कुरा जान्यो भने मान्छे होइन्छ। सत्य थाहा पाउनु पर्यो। मिडिया हेर्नुहोस्, समाचार पढ्नुहोस्, ठम्याइ आफै गर्नुहोस्, आफैले थाहा पाउनुहोस्। यही कुरा जनताले गर्यो भने सबै भ्रमबाट मुक्त होइन्छ। भ्रम पर्यो भने आफू अगति परिन्छ।
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो विभिन्न घटनाक्रमहरूमाथि सत्यतथ्य जानकारीका निम्ति स्पष्ट वक्ता अधिवक्ता पनि हुनुहुन्छ रामनारायण बिडारीसँग छलफल गऱ्यौँ। विभिन्न विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै बिडारी सर, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद छ। श्रोता सबैलाई नमस्कार।